ओ दाइ सोल्टी, तपाईँको त हरन बाइक सबैभन्दा खटारो थियो, नयाँ बाइक चाहिँ कहाँबाट आयो?
बहुत काली लाग्दो कहानी छ भाइ। एक रात हामी मेरो सार्वजनिक यातायातमा चढेर सररररर ठमेलबाट आउँदै थियौँ सामूहिक यात्रामा। त्यो ट्राफिक जान्छ है, अनि मात्रै हामी जाने है। बाटो तताउने त्यसपछि मात्रै हुँदैन, मार्छ।
त्यो निदाए जस्तो छ यार,
बिस्तारै हिँड्ने खरायो दालमा है। ओइ ठेल्दा ठेल्दा, ओइ त उत्रेर ठेल्दा। फक्क साला डम्मी पो रहेछ। मलाई यही भएर नेपाल सरकार मन पर्दैन क्या, मध्यरातमा जनता झुक्याउने।
ठ्याक्कै मूर्ति जस्तो छ यार।
ए बाल भयो, यो सरकारले जाँड खाएको छ क्या, कति डमी राखेको यार बाटो बाटोमा कति डमी राखेको। ओइ रियल ट्राफिक परेछ यार, भाग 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 भाग।
अन ड्युटी ट्राफिकमाथि लात हान्ने, त्यो पनि खुकुरी रम खाएर।
वाह कति ट्यालेन्ट यार सर, कसरी थाहा भयो?
सुन्दै थाहा हुन्छ 20 साल भयो जागिर खाएको।
अनि पेन्सन पाएको
तँलाई के मतलब? हेलमेट खोइ?
यहाँ छ सर, एक्स्ट्रा थिन डटेड लुब्रिकेट दामी हुन्छ सर, भर्खर ट्राई गरेर आएको।
यो हेलमेट हो?
हो सर, हामी त यसैलाई हेलमेट भन्छौँ।
चुप लाग। अनि के हो, एउटा ब्यागमा तिन तिनजना चढ्ने?
ओइ बाइक किन रोकेको, घर आइपुग।
ले बाफ रे, चार चारजना,
चारजना चन्द्रे खोइ
चन्द्रे कहाँ गयो, कहाँ झऱ्यो चन्द्रे? ला जहिले झर्छ जहिले छुट्छ यार, आउला नि बिस्तारै होइन सर, आउँछ होला है, आउनु पर्ने।
चार चारजना चढेर ट्राफिक नियम मिच्ने?
ए 80-80 केजीको दुईजना मान्छे चढ्दा चाहिँ हुने, अनि 40-40 केजीको हामी फिस्टाहरू चारजना चढ्दाखेरि चाहिँ ट्राफिक नियम मिचेको हो नि, कुरो उस्तै होइन। It is not fair. चारजना हाँक्न सक्नु भनेको हाम्रो कमजोरी होइन सर, गल्ती होइन, हाम्रो खुबी हो। सरकारले त हामीलाई त सम्मान पो गर्नुपर्ने त होइन केटा हो, 100% हो, सम्मान गर्नुपर्छ।
हो नि।
खै लाइसेन्स देखा
देखाइदियो।
कहाँ यहाँ चेन खोल्न मिल्नु हो?
आइडेन्टिटी होइन हो, लाइसेन्स, लाइसेन्स देखा न, लाइसेन्स।
ओए देखा,
ओए देखा,
ओए देखा
भनेपछि लाइसेन्स पनि छैन।
ओए तेरो लाइसेन्स देखा न, दे
सर लाइसेन्स।
यो लाइसेन्स हो? यस्तो लाइसेन्स हुन्छ? बाइक चलाउन अनुमति पत्र खै भनेको?
अनुमति पत्र बना त यसलाई, भाइ अनुमति पत्र बना। बन्छ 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 के हामीलाई बन्यो?
एकैछिनमा बन्छ सर अनुमति पत्र, टेन्सनै छैन क्या सर हामीलाई। सर अनुमति पत्र
ए
तँलाई अनुमति छ, त बाइक कुदा। त सरकार हो लाइसेन्स दिनलाई?
हो हो सर, यो सरकारै हो, यसको नामै सरकार हो,
मैले नेपाल सरकार भनेको।
नेपाल सरकार चाहिँ होइन, सरकार नेपाल चाहिँ हो।
अनि
त्यही अगाडि पछाडि भएको त अनि नाम प्रसाद पनि थियो सर बिचमा, त्यो चाहिँ मैले खाइदिएको किनभनेदेखि नेपाल सरकार बनाउन डिस्टर्ब गर्यो क्या सर बिचको प्रसादले।
ब्लू बुक छ?
सेरिट अन गर्नु त म हालिदिन्छु।
फिल्म भनेको होइन, बुक भनेको।
त्यो त छैन।
ल बाइक छोड, पैदल जा।
त्यसो नभन्नु न सर, मेरो घरमा सानो सानो बालबच्चा छ, सानो सानो बुढीहरू छ सर घरमा, सानो सानो बाउआमा छ सर, कति सानो सानो बाउआमाहरू छ सर, प्लिज
के के रे
खुरुको गइहाल, नत्र बाइकसँगै तँहरूलाई जागिदिन्छु।
लेनदेनमा मिलाउँ न सर।
कति छ?
10,000
10? खै 10,000ले।
होइन नि रुपियाँ।
अनि खुरुको ओर्ली, नत्र तिमीहरूलाई सबैलाई म जागिदिन्छु। ओर्ली भनेको 10 रुपियाँ किन खोज्छ?
सर? सर पेट्रोल चाहिँ फुल छ है, रातभरि नघुमाउनु।
बाइकमा चार चारजना चढ्ने आइडिया चाहिँ कसको?
यसको
त्यही बाटोबाट आउने आइडिया चाहिँ कसको? यसको। अनि ठमेल जाने आइडिया चाहिँ कसको?
तेरो।
बाइक लग्यो है,
थाहा छ त सुनाउँछस्,
किन लग्यो होला?
थाहै छैन त सोध्छस्,
कस्तो खत्तम ट्राफिक रहेछ है।
थाहा पाउनु नै छैन त सम्झाउँछस्, थाहा पाउन खोज्दैछु त हतार गर्छस्।
अब के गर्ने होला? अब के चाहिँ भन्नु के मैले के गर्नु?
जा जा, त्यो कहाँ बस्छ, के गर्छ, के खान्छ, एक एक पत्ता लाएर आइज।
को दाइ?
तेरो बाउ
चाबेल बस्छ, मोमो बेच्छ, मोमै खान्छ।
राम राम, म्याको त ट्राफिक भनेको। पत्ता लगाइस्?
अँ, त्यो पुरानो टिम बस्छ, दाल भात खान्छ, 8 बजी सुत्छ।
यति नै पत्ता लगाइस्?
अँ, त्यसको एउटा राम्री छोरी पनि छ। किन हानेको?
अगाडि भन्नुपर्ने पछाडि भन्छस्। मोस्ट इम्पोर्टेन्ट कुरा त नि त्यसको एउटा राम्रै छोरी पनि छ। ओइ केटा हो, लागि पर अब।
पहिलो तिर,
केटा हो, क्या बाल छ यार,
क्या चाल छ यार,
क्या माल छ यार। देऊ न हो कान्छी, नजाउ न हो बाटो मोडेर, हामीलाई छोडेर दिल तोडेर। केटा हो, गजबको माल, लुक सो हट, पैसा पैसा।
ओए, कसैले तेरो दिदी बहिनीलाई यसरी नै जिस्कायो भने तँलाई चित्त दुख्छ नि होइन? त्यसो किन जिस्काइस्, किन जिस्काइस्? तिमीहरू जस्ताले गर्दाखेरि नै हो यो देशमा दिन प्रतिदिन बलात्कारको घटनाहरू बढ्दै गइरहेको छ। तिमीहरू नै हो बलात्कारी।
बलात्कारी? हामी
सुन है, महिलामाथिको अत्याचार बन्द गर, अनि मात्रै सभ्य समाजको निर्माण हुन्छ, बुझिस्? यति कुरा बुझ्ने गर, महिला देवी हो, हिंसा होइन, बुझ्ने गर, बुझिस्?
तेरो भनाइ अनुसार कि केटैसँग बिहे गर्नु पर्यो कि स्वास्नी पूजा गर्नुपर्ने हो नि त? कस्तो साह्रो हानेको।
रक्सी खुवाउँछु, रक्सी खुवाउँछु, रक्सी रक्सी, छोडिदे, छोडिदे। Next step.
दोस्रो तिर,
अब पल्टिहाल घर ल, भात खा घरमा गएर, ल जा।
तेस्रो तिर,
हेर बुढा हेर, खुट्टा ठिक हुन्छ क्या? के हुँदैन बुढी, खुट्टामा समस्या रहेछ अनि हाइड्रोसिल पनि रहेछ, त्यही भएर सेवा। उत्र, तिम्रो काम सिद्धियो बुढा, अब धन्यवाद।
तिर लाग्यो।
मलाई हजुर जस्तै केटा मनपर्छ। मलाई हजुरको असाध्यै माया लाग्छ। म हजुरसँग जीवन बिताउन चाहन्छु। मलाई मग्न आउनुहोस् न है, हामी बिहे गरौँ।
ओके।
भन्नुहोस् बाबु, अब मेरो एक्लै छोरी हो, मन खुसीले दिँदैछु, दाइजोमा के लिनुहुन्छ?
बाइक थियो एउटा अत्याचारीले उडाइदियो, अरू केही चाहिँदैन, एउटा बाइक भए पुग्छ। इगो हर्ट भएको थियो भाइ मेरो, इगो हर्ट। बाइकको बदलामा बाइक, बुढी बोनसमा।
बाफ्रे बाफ्रे, के हो यस्तो?
एटिच्युड।
नमस्ते।
नमस्ते।
हेलो गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है।
लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला है।
अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गरिदिनु होला।
अनि हामीले विकली बनाउँदैछौँ भिडियो र रेगुलर 2-3 हप्ता भइसक्यो रेगुलर भिडियो आएको र अब कन्टिन्यू भिडियो आउँदैछ। र तपाईँहरूलाई के के कुराहरू सल्लाह सुझाव दिन मन लाग्छ, अब कुन भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गरिदिनु होला। सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला र सेयर गर्नु त तपाईँहरूलाई भन्नै पर्दैन। हामीले दुःख गरेको छौँ, मेहनत गरेको छौँ राति राति होइन, देखिहाल्नु भयो।
त्यो घन्टी घन्टी हानिदिनु भन्न बिर्सिनु भयो, घन्टी नै हानिदिनु है, बेल आइकन भन्छ क्यारे इङ्ग्लिसमा।
Okay, thank you so much, नमस्ते।
ल नमस्ते।